बिहान पख अपराधीहरूले, म कल्पना पनि गर्न सक्दिन, विभत्सतापूर्वक रेटी रेटी काटी काटी हत्या गरेका छन्। यस्ता अपराधीहरूलाई केही वर्ष जेल हाल्नुहुन्छ, फेरि छुट्छन्। खुनको बदला खुन, गम्भीर किसिमको हत्या गरेको यस्तो अपराधीलाई फाँसी हुनुपर्छ भनेर नेपाली जनताले भनिरहेका छन्।
डायल।
ल, अब म सिधै डिएसपी साहबलाई फोन गर्न चाहन्छु। कडाभन्दा कडा कारवाही गर्नको लागि त्यो चारैतिरको लोकेसनलाई सिल गरोस् र कुकुरहरू 101 सुँघ्न योग्य कुकुरहरू, काबिल कुकुरहरूलाई डाँडा पाखा दौडाउनु पर्यो। कहाँ छ अपराधी, त्यसलाई सुँघ्दै सुँघ्दै गएर क्याक्कै टोक्नु पर्यो, घ्याक्कै टोक्नु पर्यो र अपराधीलाई ल्याउनु पर्यो। हेर्नुहोस् त कस्तो किसिमको हत्याकाण्ड हो यो। त्यसकारण म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै अपराधीलाई जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने म संखुवासभा पनि जान तयार छु।
पुण्य सर, यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो पूर्वमा संखुवासभा म्यादी नगरपालिकामा एकै परिवारको 5 जना व्यक्तिहरूको विभत्स हत्या भएको छ हैन, लखटी लखटी मारेको भन्ने पनि छ, किनकि फरक फरक ठाउँमा शव भेटिएको प्रारम्भिक रिपोर्ट आएको छ। सरले थाहा पाउनु भएको नयाँ अपडेट, पछिल्लो अपडेट हामीलाई जानकारी दिनुहोस् न सर।
यो संखुवासभा जिल्लाको मादी नगरपालिका 1 खोला गाउँमा एउटै परिवार, कार्की परिवारको 6 जनाको विभत्सतापूर्वक जुन ढङ्गले हत्या भएको छ, यो एकदम खुङ्खार खालको रक्त पिपासु हत्यारा जल्लादहरूले जसरी काटी काटी हत्या गरेको घटना छ, यो घोर निन्दनीय छ। अपराधीहरू कहाँ छन्, पक्राउ परे कि परेनन्, कुन अवस्थामा छन्, यो विषयमा वास्तवमा भन्ने हो भने प्रहरी प्रशासनले तदारुकताका साथ अपराधीको सायद यति बेलासम्म पक्राउ परेको पनि हुन सक्छ। अपराधी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततै खोजेर भने पनि त्यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। र अब म सिधै संखुवासभाको डिएसपीलाई फोन गर्न चाहन्छु।
डायल।
ल, अब म सिधै डिएसपी साहबलाई फोन गर्न चाहन्छु।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
डिएसपी साहबको नम्बर त अफ रहेछ त।
कहिलेकाहीँ टेलिकमले बहुत धोकापूर्ण सूचना दिएको हुन्छ, त्यसकारण सत्य तथ्य बुझ्न एकचोटि पुनः म फोन गर्न चाहन्छु। Call once again.
सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल, टेलिकमले यहाँ फोन अफ गरिएको सूचना दिएको छ, तर मैले बुझेसम्म त्यो घटनाको विषयमा अलिकति तपाईँलाई जानकारी गराउन चाहन्छु। सोमबार बिहान वास्तवमा संखुवासभाको यो मादी नगरपालिका 1 खोला गाउँमा भएको घटना, त्यो रक्तरञ्जित घटना, जहाँ 6 जना निर्दोष कार्की परिवारका 80 वर्षीय वृद्ध आमैदेखि 5 वर्षीय एउटा बालिकासम्मको विभत्सतापूर्वक, क्रूरतापूर्वक, खुङ्खार तरिकाले हत्या भएको छ। सोमबार बिहान मात्रै त्यहाँको छिमेकी स्थानीय शिक्षक योगेन्द्र ओझाले दिएको जानकारी अनुसार 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 80 वर्षीय पार्वता कार्की, श्रीमती 56 वर्षीय मन्मता कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीलाई बिहान पख अपराधीहरूले, म कल्पना पनि गर्न सक्दिन, विभत्सतापूर्वक रेटी रेटी काटी काटी हत्या गरेका छन्। एउटा कुरा ख्याल गर्नुहोला, 21औं शताब्दीमा यस्तो लाग्छ कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार त्यो रक्त पिपासु, त्यो जल्लाद, त्यो अपराधी, त्यो नरसंहारकर्ता, त्यो नरपिशाचको एकजना थियो कि अथवा टोली नै थियो, त्यसले विभत्सतापूर्वक हत्या गरेर 6-6 जना के चाहिँ बिग्रिएको थियो होला। 80 वर्षीय वृद्ध आमाले के गल्ती गरेकी थिइन्? 5 वर्षीय ती कैली बालिकाको के दोष थियो? अपराधी कहाँ छ? गो टु हेल भन्न चाहन्छु। नेपाल प्रहरीले छिटोभन्दा छिटो नाकाहरू सिल गरेर आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि पत्ता लगाउनुपर्छ। टिट फर ट्याट यस्तै क्रूर हत्यारा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार मान्छेकै मासु खाने भनेर कहलिएका तत्कालीन युगाण्डाका खुनी राष्ट्रपति यदि अमिन भन्दा पनि खुनखार त्यो अपराधी को हो, त्यसलाई जहाँबाट भने पनि पत्ता लगाउनुपर्छ, कारवाही गर्नुपर्छ, फाँसीको सजाय व्यवस्था गर्नु ढिलो भइसकेको छ। किनभने यस्ता अपराधीहरूलाई केही वर्ष जेल हाल्नुहुन्छ, फेरि छुट्छन्। खुनको बदला खुन, गम्भीर किसिमको हत्या गरेको यस्तो अपराधीलाई फाँसी हुनुपर्छ भनेर नेपाली जनताले भनिरहेका छन्। यो बडो विभत्सतापूर्ण घटना घटेको छ र म भन्न चाहन्छु यस्तो घटना अब दुनियाँमा काहीँ पनि नहोस्।
यस्तो घटना चाहिँ के गरी चाहिँ कम हुन सक्छ? नेपालमा बारम्बार भइरहेको छ, के गरी चाहिँ कम गर्न सकिन्छ?
पहिलो कुरो त यो घटनाकै अन्तरङ्गमा जानुस्। लखेटी लखेटी क्रूरतापूर्वक कान्डुवा बारीको पाटोबाट लखटेर काटी काटी हत्या गरेको छ। कति क्रूर होला त्यो, कति अमानवीय होला। रगतको खोलो बगेको छ। खसी काटेको भन्दा पनि विभत्स दृश्य त्यहाँ देखिएको छ। यस खालको मान्छे राक्षस पागल कसरी हुन सक्छ, कसरी त्यस्तो हत्या गर्न सक्छ? मलाई जहाँसम्म लाग्छ मान्छेमा मानवता हराएको मात्रै होइन, त्यो भित्र शैतान राक्षस सवार भएको छ र यसरी उसले हत्या गरेको छ। मैले सुनेसम्म आर्थिक कारणले केही लेनदेनको कुरा हो कि घरायसी मामिलाको कुरा हो कि के हो, त्यही आर्थिक कारणले गर्दाखेरि यो हत्या भएको भनिएको छ। 21औं शताब्दी नै लज्जित हुने गरी यस खालको क्रूर घटनाहरू घटेका छन्। समाजमा यस्तो खालको हत्या हिंसा क्रूरता किन घटेको छ? 2 वर्ष अगाडि यस्तै खालको घटना पाँचथरमा घट्दाखेरि मैले स्पष्ट रूपमा भनेको थिएँ, वास्तवमा त्यो विभत्स हत्याकाण्ड पाँचथरमा जो भएको थियो, वंश नै विनाश हुने गरी एउटा पागलले जसरी हत्या गरेको थियो, यो घटनाको पनि प्रकृति करिब करिब त्यस्तै देखिन्छ। म भन्न चाहन्छु प्रहरी प्रशासनले पनि सम्भावित अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि त्यो चारैतिरको लोकेसनलाई सिल गरोस् र कुकुरहरू 101 सुँघ्न योग्य कुकुरहरू, काबिल कुकुरहरूलाई डाँडा पाखा दौडाउनु पर्यो। कहाँ छ अपराधी, त्यसलाई सुँघ्दै सुँघ्दै गएर क्याक्कै टोक्नु पर्यो, घ्याक्कै टोक्नु पर्यो र अपराधीलाई ल्याउनु पर्यो। यस्तो घटना घट्नुको पछाडि चाहिँ मान्छेमा दया माया प्रेम करुणा सद्भाव जस्ता गुणहरू निक्लिएपछि ऊ नरपिचास हुन्छ, जल्लाद हुन्छ, राक्षस हुन्छ, अपराधी हुन्छ। पशुवत बेहोरा तपाईँले देखिरहनु भएको छ। पशुले त केही गर्नु हो भने उसले तपाईँलाई चिथोर्छ, चिर्छ, टोक्छ। बाघ पनि त्यत्तिकै तपाईँमाथि झम्टा हान्दैन, गोमन सापले पनि तपाईँलाई त्यत्तिकै टोक्दैन। तर यो मान्छे कस्तो बैगुनी, कति खतरनाक प्राणी हो जसले बिना कसुर पनि मान्छेलाई चट चट मुला जस्तो काटेर हत्या गरेको हुन्छ। यस्तो घटना, यो दुर्दान्त घटना मैले 2-3 वर्ष अगाडि अञ्जली तामाङको उनकै जेठाजुले हत्या गरेको घटनाको विषयमा पनि मैले भनेको थिएँ र मैले त्यतिखेर भनेको थिएँ अबदेखि आइन्दा यस्तो घटना काहीँ पनि नघटोस्। तर के गर्ने, हाम्रो प्रार्थना खेर गयो। फेरि पनि म भन्न चाहन्छु यस्तो घटना काहीँ पनि नहोस्, पृथ्वी लोकमा नहोस्, यो ग्रहमा नहोस्। मान्छेहरू एकसुरी भएका छन्, एकरो भएका छन्, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले मान्छेहरू एकसुरी भएका छन्। अनि आफू बाहेक अरूलाई ऐरे गैरे र दुख ऐरे कुडा कक्कर झार पक्कर ठान्न थालेका छन्। मान्छेले मान्छेको रगत पिउने भ्याम्पायरको चरित्र देखाएका छन्। मान्छेमा मानवता हरायो, करुणा हरायो, कलियुग व्याप्त हो एक हिसाबले भन्नुपर्दाखेरि। यही कारणले मान्छेहरू यति खुङ्खार जल्लाद भए। तपाईँले हिन्दी फिल्ममा अथवा पर्दामा मात्रै यस्ता खुङ्खार अपराधी देख्नुहुन्छ। हेर्नुहोस् त कस्तो किसिमको हत्याकाण्ड हो यो। त्यसकारण म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै अपराधीलाई जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। आजीवन कारावास सर्वस्व सहित हुन्छ, तर यही मेसोमा यस्तै घटनालाई नजिर बनाएर फाँसीको सजाय व्यवस्था गरे पनि हुन्छ।
पुण्यजी, अब के अरे तपाईँको पार्टी अहिले सरकारमा छ होइन, यस्तो घटना नघटोस् भन्नको लागि तपाईँले केही कदम उठाउनुहुन्छ भनेर?
वास्तवमा भन्ने हो भने हामीले अब यो कानुनको ढोका राम्रैसँग ढकढकाउनु पर्ने हो। पार्लियामेन्टले अब यो कुरामा ध्यान दियोस् कि यस खालका हत्याराहरू, यस खालको जघन्य हत्या अब कहिले नहोस् भनेर विशेष ध्यान दिनु पनि जरुरी छ। र मान्छेले मान्छेलाई सम्मान गर्न नसके पनि यसरी जुन ढङ्गले काटी काटी हत्या गरेको एउटा विभत्स उदाहरण छ, यस्तो काहीँ पनि नहोस्। हामी यही कामना गर्न चाहन्छौँ। हामी सरकारलाई घचघचाउँछौँ, दबाब दिन्छौँ, यस खालका जल्लादहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। हामी यही ढङ्गको दबाब क्रिएट गर्न जान्छौँ।
सभाको घटना एउटा विभत्स आँखी झ्याल हो, जहाँबाट तपाईँ संसारभरि अहिले इन्टरनेट पुस्ता एकदमै एकसुरे भएको छ, एकहोरो भएको छ। वास्तवमा भन्ने हो भने ऊ पब्जी खेलकै कुरा गरौँ न, पब्जीका सकारात्मक कुरा पनि होलान्, तर पब्जीमा एकोहोरिएको मान्छेले हत्या गरेको घटना पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई सामाजिक बनाउनुहोस्, असामाजिक नबनाउनुहोस्। मान्छे नवउदारवादी छ, मान्छे सांस्कृतिक रूपमा पथभ्रष्ट छ भने ऊ अपराधतिर पनि लम्किन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कहिल्यै नहोस्।
कुनै चाहिँ के अरे अब तपाईँले जो मृत भए उनीहरूको न्यायको लागि होइन र त्यहाँको प्रहरी प्रशासन र स्थानीय सरकारलाई घचघचाउनको लागि तपाईँ संखुवासभा जानुहुन्छ कि हुँदैन?
एउटा बुढो बाजे, म तपाईँलाई भन्न चाहन्छु, 90 वर्षको बुढो बाजेलाई चाहिँ यिनीहरूले खासै केही गरेका छन्। म संखुवासभा पनि जान तयार छु। हामी जाने तयारी गरिरहेका छौँ। यदि इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई यो कुरा थाहा छ, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी होस्, जसरी पनि कठोर सजाय दिनुपर्छ।
अन्त्यमा यो दुःखद घटना घट्यो, यहाँले डिएसपी साहबलाई पनि फोन लगाउनु भएको थियो, फोन सम्पर्क हुन सकेन होइन। योभन्दा अगाडि यहाँले कुराकानी गर्नुभएको थियो क्यारे उहाँहरूसँग, त्यहाँका स्थानीय प्रतिनिधि तपाईँ अब सबैतिर परिचित हुनुहुन्छ, यहाँले फोन पनि गर्नुभएको थियो। तपाईँले पाएको विवरण चाहिँ आर्थिक लेनदेन पनि भन्नुभयो होइन, कोबाट घट्यो, प्रहरीले केही मान्छे शङ्कास्पद व्यक्तिहरूलाई समातेको छ कि छैन, के छ यो विवरण सहित?
हेर्नुहोस्, अब यो विभत्स घटनामा ज्यान गुमाउने ती 6 जना निर्दोष कार्की परिवारप्रति वंशनी विनाश भएको छ। रगत चुहाउने, रगत बलिदान गर्ने त्यो 6 जना परिवारप्रति हार्दिक श्रद्धाञ्जली र अन्य उनीहरूका आफन्तजनमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै स्थानीय व्यक्तिहरूसँग हामीले बुझेसम्म यी अपराधी कहीँको नभएर त्यही वरिपरिकै कोही हुन सक्छ भन्ने आशंका गरिएको छ र आर्थिक लेनदेन वा प्रलोभनमा फसेर यो घटना घटेको भन्ने कुरा पनि आएको छ। म यस खालको घटनाको निन्दा भर्सना गर्न चाहन्छु। भारतमा कतिपय ठाउँमा रोलेक्स महँगो घडी देख्यो भने हातै काटिदिन्छन् रे आर्थिक कारणले। हेर्नुहोस् त बिचरा, त्यत्रो वंश विनाश किन गर्नु परेको थियो? त्यो पागल अपराधी जल्लादलाई कडा से कडा कारवाही गर्नुपर्छ। म यही आवाज बुलन्द गर्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.